संसदीय समितिबाट प्रधान न्यायाधीशमा अनुमोदन भएका डाक्टर मनोज कुमार शर्माले 33औं प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतको नेतृत्व गर्दैछन्। प्रधान न्यायाधीशमा नियुक्त भएका शर्माले 2089 वैशाखसम्म सर्वोच्चको नेतृत्व गर्दै 6 वर्ष कार्यकाल पूरा गर्नेछन्। को हुन् त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा?
सर्वोच्च अदालतको न्यायाधीश भएका थिए। उनले नेपाल ल क्याम्पसबाट बीएल र भारतको पुणे विश्वविद्यालयबाट एलएलएम गरेका छन्। प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर शर्माले त्रिभुवन विश्वविद्यालयबाट श्रम कानुनमा विद्यावारिधि गरेका छन्। कानुन व्यवसायी पृष्ठभूमिका शर्मा विभिन्न कम्पनी र संस्थाहरूको कानुनी सल्लाहकार भएर समेत जिम्मेवारी निर्वाह गरेका थिए। 2070 जेठ 27देखि 2072 मङ्सिर 26सम्म उच्च अदालतको अतिरिक्त न्यायाधीश भएका थिए। आफ्नो करियरको क्रममा उनले नेपाल र विदेशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिएका थिए। शर्मा प्रधान न्यायाधीशमा नियुक्ति भएसँगै 2089 असार 4सम्म 6 वर्षे उनको कार्यकाल हुनेछ। शर्मा प्रधान न्यायाधीश हुँदा उनको कार्यकाल कायम रहँदासम्म सर्वोच्च अदालतका 11 जना न्यायाधीश अवकाश हुनेछन्। उनको कार्यकाल अवधिभरमा सपना प्रधान मल्ल, कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, नित्यानन्द पाण्डे, शान्ति सिंह थापा, सारङ्गा सुवेदी, मेघराज पोखरेल र श्रीकान्त पौडेलले अवकाश पाइसकेका हुनेछन्। शर्मा प्रधान न्यायाधीशबाट अवकाश हुँदा पनि न्यायाधीश हरिप्रसाद फुयालको कार्यकाल 3 वर्ष बाँकी रहनेछ। जेनजी आन्दोलन र नयाँ सरकार आएसँगै अहिलेको परिवर्तित पृष्ठभूमिमा रहेर न्यायालयमा देखिएका विकृति हटाउनु पर्ने चुनौती शर्मा सामु छ। प्रधान न्यायाधीशको नेतृत्व गरेसँगै उनले हाल वरिष्ठताको आधारमा रहेका न्यायाधीशहरूसँग सौहार्दपूर्ण काम गर्ने वातावरण बनाउने चुनौती शर्मालाई देखिन्छ। अहिले पनि सर्वोच्च अदालतमा 22,000 बढी मुद्दा विचाराधीन छन्। 5 वर्षदेखि 8 वर्षसम्मका मुद्दा अभियान फाँट खडा गरेर सुनवाई थाले पनि प्रभावकारी रूपमा फर्चुट हुन सकेको छैन। प्रधान न्यायाधीश बनेसँगै पूर्ण कार्यकालमा यसलाई पनि घटाउनु पर्ने चुनौती शर्मा सामु छ। त्यस्तै अदालतमा हुने खुद्रा घुस र ठूला बिचौलियाहरूको चलखेललाई उनले निस्तेज पार्न सक्नुपर्नेछ। मुद्दाको सुनवाईमा हुने ढिलाइ, सहकर्मीलाई विश्वासमा लिएर मुद्दाको फर्चोट दरमा सुधारसँगै विवादरहित न्याय दिनुपर्ने चुनौती पनि उनमा छ। भ्रष्टाचार नियन्त्रणको काम भने सहज छैन। यसअघि आउने हरेक प्रधान न्यायाधीशले बिचौलिया नियन्त्रण गर्नेदेखि न्यायालयमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गरेको पाइन्छ, तर उनीहरूको प्रतिबद्धता अनुसार काम हुन सकेको छैन। यस्तै नेपाल बार एसोसिएसन, कानुन व्यवसायहरूको संस्था र बेन्च न्यायाधीशहरूबीच बेला बेलामा हुने टकरावले न्याय सम्पादनमा हुने बाधा हटाउने र हालैका वर्षहरूमा न्याय परिषद नियमावलीको संशोधन र न्यायाधीश नियुक्तिलाई लिएर बारले गर्ने आन्दोलन र विरोधलाई सम्बोधन गर्दै समन्वयकारी भूमिका खेल्नुपर्ने दायित्व समेत शर्मा सामु रहेको छ। यस्तै अदालतले फैसला गर्ने तर कार्यान्वयनको पक्ष निकै कमजोर रहने अवस्था अहिले पनि कायम रहेको छ। अर्बौं रुपैयाँ जरिमाना उठ्न बाँकी छ भने हजारौं वर्ष कैद भुक्तान हुन बाँकी छ। फैसला कार्यान्वयन निर्देशनालयलाई सक्रिय बनाएर फैसलाको प्रभावकारिता बढाउनु शर्मा सामु अर्को ठूलो चुनौती छ। अब सबैको चासो एउटै छ के डाक्टर मनोज कुमार शर्माले सर्वोच्च अदालतलाई विवादमुक्त, छिटो र विश्वासिलो न्यायालयमा रूपान्तरण गर्न सक्लान्?